पाइँदैन, पाइँदैन। शिक्षक ढाँट्न पाइँदैन, पाइँदैन, पाइँदैन। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर।
अब सरकार बहिरो भएपछि सचेत आन्दोलनले नि गराउनु पर्दो रहेछ भन्ने लागेको छ।
नयाँ ऐन जारी गर, जारी गर, जारी गर।
राज्यले हामीलाई कक्षा कोठामा विद्यार्थीसँग पठन पाठन गर्नुपर्ने शिक्षकलाई आज सडकमा हामी उत्रिन बाध्य छौँ। मलाई लाग्छ यो हाम्रो रहर नभएर सरकारले गरेको बाध्यताको अवस्था हो, बाध्यता भयो। किनभने आजभन्दा 53 वर्ष अगाडिको शिक्षा ऐनलाई अहिलेसम्म बेवास्ता गर्दै हामीले एउटा किनेको मोबाइल त 2-4 महिनामा अपडेट गर्नुपर्छ भने शिक्षा जस्तो संवेदनशील विषयलाई 53 वर्षदेखिको शिक्षा ऐन नल्याएर अहिले हामीलाई चाहिँ यो सडकमा आउन बाध्य गरेको छ। र गत वर्ष विगतमा भएका सम्झौता र सहमतिलाई पनि कार्यान्वयन नगरेर आज हामीलाई यो ल्याउन बाध्यता सरकारले गरेको छ। अब हामी यो आन्दोलनमा गर्छौँ कि मर्छौँ भन्ने do or डाईको हिसाबले हामी उत्रेका छौँ। हामीलाई रहर छैन, यो हाम्रो बाध्यता हो। हाम्रो सरकारले जहिलेसम्म गर्दैन तहिलेसम्म कि हामी माग पुरा गर्छौँ कि मर्छौँ सडकमा। हामी विगत सरकारबाट ठगियौँ, अब हामी यो डु र डाईको अवस्थामा छौँ। किनभने यो हाम्रो व्यक्तिगत शिक्षकको व्यक्तिगत माग छैन, सार्वजनिक शिक्षाको माग छ। यहाँ गरिबका छन् जतिको सरकारले संस्थागत विद्यालय र सामुदायिक विद्यालय गरेको विभेदको अन्त्यको लागि हामी उत्रेका छौँ। यो सार्वजनिक शिक्षा बचाउ अभियान हो। यो हाम्रो शिक्षकको तलब बढाउ मात्रै हामी भनेको छौँ। सार्वजनिक शिक्षालाई सरकारले व्यवस्था गरेर निजी र संस्थागत विद्यालयलाई प्रश्रय दिएर अनि असमान शिक्षा र समान प्रतिस्पर्धामा राज्य रमाइरहेको छ। यो रमाउन राज्यलाई छुट छैन।
सबै प्रकारका शिक्षकहरूको
तसर्थ हामी बाध्य भएर यो सडकमा आउनु परेको छ।
अहिलेको सरकारले हाम्रो वास्तविक तागत देख्नेछ। यो एउटा निर्णायक आन्दोलन।
हामी शिक्षक पीडित छौँ सर। शिक्षा ऐन जारी नभएर हो। शिक्षा ऐन जारी हुनु पर्यो। हाम्रो जुन माग छ, हाम्रो माग पुरा हुनु पर्यो, त्यही हाम्रो सर माग छ।
शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विगतका सम्झौता कायम गर, कायम गर, कायम गर।
हाम्रो नारा नै छ कि जितिन्छ कि बितिन्छ।
शिक्षकले यस्तो भाषा बोल्न मिल्छ?
बितिन्छ भन्नाले हाम्रो पेसागत जुन जिम्मेवारी छ, कर्तव्य छ, हामी यहाँ अब महिनौ दिनसम्म यदि बस्यौँ भने हाम्रो बित्नु सर नै हो नि त।
सबभन्दा पहिला माग हो सर हाम्रो सङ्घीय शिक्षा ऐन, त्यो चाहिँ पुरा हुनु पर्यो, शिक्षा ऐन पारित हुनु पर्यो। अनि माग छ अरू सर, जुन हाम्रो राहत शिक्षक हुँ म सर, म पनि राहत शिक्षक हुँ। राहत शिक्षक अहिले सर जुन हाम्रो छ आन्तरिक प्रक्रियाबाट सर थाहै गर्नुपर्ने हो, त्यो चाहिँ माग छ हाम्रो सर।
हाम्रा नेताहरूले कान खोल, कान खोल, कान खोल। विगतको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
पछिल्लो समय आन्दोलनले छुट्टै रूप लिइरह नि त काठमाडौँमा।
होइन, अब त वार्की पार हुन्छ, वार्की पार हुन्छ, पारै हुन्छ। अब म 1 2 3 राजा आउँछ भन्दिनँ, म सिर्फ 5 राजा आउँछ भन्छु, 5।
सडकमा नआइकन एउटा सानो काम पनि नेपाल सरकारले पुरा गरेन। अरू राष्ट्रको जस्तो पुरा गर्ने हो भने हामीलाई पनि यो रहर होइन, बाध्यता हो होइन। बाध्यताले नि हामी यहाँ आइरहेका छौँ। कसैले पनि सडकमा जाउँ, स्कुल छोडौँ कसैले पनि भन्दैन, तर एउटा सानोभन्दा सानो काम पुरा गर्नको लागि पनि सडकमै आउनुपर्छ हो। अघि हजुरले भन्नुभयो स्वास्थ्य, अब सबै सडकमै आउन बाध्य सरकारले बनाउँछ के। सरकारले बाध्य बनाएपछि हामी आउन कर हुँदो रहेछ। हाम्रा माग पुरा गरिनुपर्छ। पोहोर पनि हामी 3 दिनसम्म यहाँ आन्दोलन गऱ्यौँ, हाम्रा माग पुरा हुन्छन् भनेर सम्झौता भयो, तर त्यो अहिलेसम्म हेर्नु त कार्यान्वयन भएको छैन। के
तपाईँ आज आफै जानुभयो नि खुसी हुँदै नाच्दै फेरि, अनि फेरि अहिले नाच्दै आउनुभएछ।
हामी अब होला भनेर अब आशावादीका साथ होइन, सरकार झुटो नबोल्ला होला भनेर चाहिँ हामी त्यो आशावादीका साथ गएका थियौँ। अहिलेसम्म हेर्नु त 1.5 वर्ष 2 वर्ष हुन लाग्यो, हाम्रो माग पुरा नभएपछि हामी फेरि निरीह भएर यहाँ आएका छौँ। हामी निरीह भएर आएका छौँ। हेर्नु,
विद्यालय ठप्प गरेर आउनुभएको
विद्यालय अब ठप्प पार्नुपर्ने स्थिति भएपछि पार्नुपर्छ सर।
शिक्षकहरूले नै यस्तो
शिक्षकले नगरेर कसले गर्ने त?
बालबालिकाहरूको भविष्य कता
शिक्षककै माग पुरा नभएपछि कसले गर्ने त? अरूले गरिदिँदो रहेछ, आफैले गर्नु पर्दो रहेछ। सरकारले खुरुखुरु देखेर गरिदिए हामी यहाँ आउनु पर्दैन थियो।
भनेपछि सरकारले चाहिँ ललिपप देखायो,
ललिपप हामीलाई त त्यस्तै पो बनायो।
ललिपप देखायो, फेरि यो साल के गर्छ?
यो साल खोइ अब हामी चाहिँ अब नजाने नि भनिरहेका छौँ। हामी जसरी पनि हाम्रो माग सहितको शिक्षा ऐन हेर्नु, 74 सालमा यो सङ्घीय सरकार लागू भइसकेपछि 10-10 वर्ष हुन लागिसक्यो। लाज पनि हुनुपर्ने है, लाज पच्ने बेला भइसकेको छ क्या।
संशोधन गर्ने बेला भइसक्यो।
हो, संशोधन गर्ने बेला भइसक्यो, अर्को आउने बेला भइसक्यो, एउटा आएको छैन हेर्नु।
लाजै
हो, लाज लागिसक्यो क्या।
आज त तपाईँहरूले मजाले गीत गाउँदै एउटा चाहिँ सन्देश दिनुभएको छ नि त सरकारलाई, नाचगान गर्दै होइन।
हो, दिएका छौँ नि। सरकारले कान सुनेन, बहिरो सरकार र अन्धो सरकार भएछ, के गर्ने?
सरकारले त विभिन्न खालका झडप हुँदा त कस्ता कस्ता आन्दोलनलाई त काठमाडौँबाट लहर्छ भन्छन्, तपाईँहरू त नाचगान गर्नुभएको छ, तपाईँहरूको माग।
हामी आशावादी छौँ, अब गर्ला कि भने, अब गरेन भने हामी आन्दोलन, हाम्रो आन्दोलन जारी नै रहन्छ।
विद्यालयमा पढाउनै छोडेर त्यसरी आन्दोलनमा आउँदाखेरि अभिभावकहरूले, विद्यार्थीहरूले के सोच्लान्?
विद्यालय सरकारले गर्दो होला नि त व्यवस्था। अभिभावक विद्यार्थीहरूको भविष्य हो, हामीले त्यो गर्नुपर्छ, हाम्रो कर्तव्य हो, हामी कर्तव्यकै लागि हामी नियुक्ति भएका हौँ। तर पनि देश, हामी देशकै लागि आएका हो।
शिक्षाको लागि होइन, देशको लागि आउनु भएको उसो भए शिक्षामा आमूल परिवर्तन हुनु पर्यो है,
हस्, हो, त्यही हो, त्यही आमूल परिवर्तनकै लागि आएका हौँ हामी।
त्यसकै लागि आउनु भएको।
हजुर हजुर,
अब लड्न मर्न पनि तयार छौँ भन्छ नि त यहाँ फेरि
हामी त्यस्तै भनेर आइरहेछौँ अब।
है।
हजुर,
अब आजबाट चाहिँ तपाईँहरू बृहत रूपमा सडकमा आउनु भएको छ, कहिलेसम्म हो यो?
यो अनिश्चितकालीन छ। अब आजै सरकारले माग पुरा गरिदियो भने हामी भोलि नै आफ्नो आफ्नो कार्यथलोमा गइसक्नेछौँ।
फर्किहाल्नुहुन्छ?
हजुर, फर्किहाल्छौँ, हामी आफ्नो कार्यथलोमा गइहाल्छौँ।
फर्किहाल्नुहुन्छ?
अब पुरा भएन भने त के भनौँ, अब कहिलेसम्म हो थाहा छैन। हामी सरकारले के गर्छ हामीलाई थाहा छैन,
माग पुरा नभएसम्म तपाईँहरू फर्किनुहुन्न।
हामी फर्किँदैनौँ। अब पटक पटक हामीलाई धोका दिएको हुनाले
वकिल साहब, यो मैदानमा गेम खेल्नलाई सबैभन्दा पहिले गोल हान्न अब को निस्किनु पर्यो?
अहिले पहिलो बल हान्नुपर्ने त बालेनले हो, दोस्रो बल रविले हो। पहिलो बल चाहिँ बालेनले हान्नुपर्ने, सेकेन्ड चाहिँ रविले हान्नुपर्ने हो।
गोल हान्नु काठमाडौँ यति बेला फुटबल मैदान भइरहेछ, कहिले कुन पार्टीको आन्दोलन, कहिले कुन पार्टी।
होइन, यो आन्दोलनको अहिले मैदानै हो, यो आन्दोलनको मैदान हो। जसले बल हान्न सक्छ त्यो चाहिँ हिरो हो। त्यसले चाहिँ के छ भन्दा भोलि यसको यो कप लिएर जान्छ, फुटबलको कप लिएर जान्छ।
त्यो त अब सरकारले बुझ्नु पर्यो यो कुरा नि। यो सरकार हाम्रो यो देशको बच्चाको भविष्य जुन बिग्रिरहेछ, यो सरकारले बुझ्नु पर्यो सर। हामी त शिक्षक जे गरे पनि हामी शिक्षक त गरिरहन्छौँ, गरिरहेछौँ।
के हो यो? यसलाई कसरी जोड्ने भन्नुहोस् त।
व्यवस्था विरुद्ध होइन, अवस्थाको विरुद्ध लडिरहेका छौँ। व्यवस्था विरुद्ध हामी लड्दैनौँ। गणतन्त्र चाहिन्छ देशको निम्ति, देशको निम्ति लोकतन्त्र चाहिन्छ, राजा होइन। गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, प्रजातन्त्र चाहिन्छ। त्यसमा मात्रै बल्ल शिक्षकको एउटा आन्दोलनको एउटा सम्भव पनि हुन्छ, शिक्षामा सुशासन सम्भव हुन्छ। शिक्षा जब बन्छ देश बन्छ। मैले यो जुन उठान गरिरहेको छु त्यसको निम्ति लडेका छौँ हामी, व्यवस्थाको निम्ति होइन, शिक्षा सुधारको निम्ति लडेका छौँ।
अब कसरी तपाईँहरू फर्किनुहुन्छ, कसरी विश्वस्त हुनुहुन्छ? अहिलेको सरकारले काम गर्न सक्ने अवस्था छ कि छैन, परिस्थिति बनाएको छ कि छैन? यतिखेर तपाईँहरू सडकमा भइरहँदा प्रधानमन्त्री चाहिँ विदेश भ्रमणमा हुनुहुन्छ, एउटा भनौँ न एक किसिमको राष्ट्रिय हिसाबले नै त्यो महत्त्वपूर्ण भ्रमण हो भन्ने पनि कुराहरू छ। के हुन्छ, कसरी तपाईँहरूको यो सडक आन्दोलनलाई अथवा तपाईँहरूको माग पुरा हुन सक्ने सम्भावना छ?
दुनियाँमा आन्दोलनबाट स्थापित नभएका कुनै पनि त्यस्ता मुद्दाहरू छैनन्। त्यसैले आन्दोलनको भरमा मात्रै हाम्रा मुद्दाहरू जुनसुकै एउटा संस्थाका जुनसुकै आन्दोलनकारीहरूका मुद्दाहरू स्थापित भएका छन्। त्यसर्थ हामीले यो सरकारलाई हाम्रो तागत देखाउनको निम्ति प्रधानमन्त्री विदेश जानुभएको छ, सदन रोकिएको छ, सदन अन्त्य भएको छ, तर हामीले शिक्षकहरूको एकताको एउटा जुन एउटा बल, शिक्षकहरूको तागत देखाउनको निम्ति हामी यो आन्दोलन गरिरहेका छौँ। हामी हाम्रो माग मुद्दा सम्बोधन नभएसम्म हामी फर्कनेवाला छैनौँ।
शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सरकारहरू होसियार, होसियार, होसियार। शिक्षक हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकारहरू होसियार, होसियार, होसियार। शिक्षक हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
यो आफ्नो मात्रै होइन, विद्यार्थीको पनि हो, भविष्यका विद्यार्थीहरूको पनि हो नि त सर। अहिले चाहिँ यो मागहरू पुरा भयो भने भविष्यका विद्यार्थीहरूको लागि पनि त हुन्छ, उहाँहरूले सडकमा उत्रिरहनु पर्दैन, शैक्षिक क्रियाकलापमा बाधा आउँदैन, त्यो हो नि सर। सरकारमा त सरकार छँदै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ विशेष गरी अब बुझ्नु पर्यो। उहाँहरूले चाहिँ अब यो किन आन्दोलनमा आए जनताहरू, किन सरकार शिक्षकहरू चिकित्सकहरू किन आन्दोलनमा आउँछन्, उहाँहरूले त्यो त बुझ्नु पर्यो नि। हामीले त अरू केही पनि मागेको छैन, हाम्रो मागहरू पुरा गर्नु पर्यो त्यति।
गत वर्ष पनि तपाईँहरू सडकमा सुत्नु भएको थियो भन्ने देखाएको थियौँ, हेरेको थियौँ, सुनेको थियौँ है।
हजुर, सडकमा थियौँ। अब सुत्नु त अब को को सुत्नु भयो, त्यो त अब थाकेपछि त सुत्नु पनि पर्यो नि त। राज्यले व्यवस्था गरेपछि त अब हामीले पनि त त्यसको उ त हेर्नु पर्यो नि त।
अब चाहिँ के गर्ने त? अब गत वर्ष सुतेर ललिपप चाखेर जानुभयो भन्ने आरोप छ तपाईँहरूलाई।
त्यो ललिपप अब त्यो त उहाँहरूले भन्नुभयो नि, अब सञ्जालमा भन्नुलाई बोल्नुलाई के छ त सर, बोल्ने त हो नि होइन।
अब उसो भए गत वर्ष जस्तो हुँदैन, तपाईँहरू आफ्नो माग पुरा नगरी जानुहुन्न, फर्किनुहुन्न।
बोल्नु नजाने, हामी सडकमै बस्ने।
अनि विद्यार्थीहरूको भविष्य
विद्यार्थीको भविष्य सरकारले पनि त सोच्नु पर्यो नि।
विद्यार्थीको भविष्यकै लागि हामी यहाँ आएका यसरी।
करोडौँको एउटा सङ्ख्यामा चाहिँ बालबालिकाहरू अध्ययनरत छन्, उहाँहरूको परिवार,
हजुर, हो हो हो।
शिक्षक अभिभावकहरू सडकमा आउनु भएको छ।
हामी पनि अब सर्वसाधारण जनतालाई अप्ठ्यारो परिरहेको छ, त्यसको लागि हामी कुरा बुझ्छौँ। तर पनि अब सरकारलाई अब पहिरो भएपछि सचेत आन्दोलनले नै गराउनु पर्दो रहेछ भन्ने लागेको छ।
टाढै हिँड्नुभयो?
म यो शिक्षक आन्दोलनलाई समर्थन गरेर आएको एकै जना।
यो शिक्षकहरू पनि सडकमा आउनुपर्ने अवस्था आयो, के आइलाग्दैछ?
शिक्षक भनेको देशको प्रथम दर्जाको नागरिक हो, तर अहिले सबभन्दा तल्लो दर्जाको नागरिकको रूपमा सरकारले व्यवहार गरिरहेछ। यतिसम्म कि आफूले गरेको सम्झौता, शिक्षक महासङ्घसँग गरेको सम्झौता कार्यान्वयन नगरेर सरकारले यो शिक्षकलाई के भने बारम्बार काठमाडौँ आउने जाने, यो चाहिँ दुःख दिने, अति नै कस्तो खालको भने केटाकेटी भन्दा पनि तल्लो स्तरको काम यो सरकारले गर्यो। बच्चा
केटाकेटी खेलाए जस्तो गरेर तपाईँ पनि समर्थन गरेर आउनु भएको छ आन्दोलनमै सहभागी।
एकदम मैले त पुरै समर्थन गरेको छु।
वकिल साहब, यो मैदानमा गेम खेल्नलाई सबैभन्दा पहिले गोल हान्न अब को निस्किनु पर्यो?
अहिले पहिलो बल हान्नुपर्ने त बालेनले हो, दोस्रो बल रविले हो। पहिलो बल चाहिँ बालेनले हान्नुपर्ने, सेकेन्ड चाहिँ रविले हान्नुपर्ने हो।
गोल हान्नु
यो आन्दोलनको मैदान हो, जसले बल हान्न सक्छ त्यो चाहिँ हिरो हो। त्यसले चाहिँ के छ भन्दा भोलि यसको यो कप लिएर जान्छ, फुटबलको कप लिएर जान्छ, लान्छ, एकदम लान्छ, लान्छ।
जसले गोल हान्छ उसले
किन भन्दा
हान्ने चाहिँ पहिलो व्यक्ति को हुन्छ अरे?
पहिलो व्यक्ति बालेन नै हुनुपर्छ, हुन्छ पनि। किन भन्दा बालेनले केही सर्टेन केही कहिलेकाहीँ तलमाथि गऱ्यो भने तर गोल हान्ने बेला सिरियस भएर हान्छ, त्यस कारण लगाउन सक्छ उसले।
कसरी हुन्छ?
त्यस कारण भोलि पहिलो गोल चाहिँ बालेनबाट हुनु पर्यो, दोस्रो गोल फेरि चाहिँ कोबाट हुनु पर्यो, रवि लामिछानेबाट आउनु पर्यो। यो अवस्था चाहिँ सिर्जना भयो भने अवश्य यो फुट मैदानमा के भन्दा नागरिकहरूले चाहिँ बल जित्छन्।
हाम्रो नारा नै छ कि जितिन्छ कि बितिन्छ।
शिक्षकले यस्तो भाषा बोल्न मिल्छ?
बितिन्छ भन्नाले हाम्रो पेसागत जुन जिम्मेवारी छ, कर्तव्य छ, हामी यहाँ अब महिनौ दिनसम्म यदि बस्यौँ भने हाम्रो बित्नु सर नै हो नि त। जुन यो आन्दोलनको कार्यक्रम चलिरहन्छ, जबसम्म सरकारले यसलाई सम्बोधन गर्दैन, शिक्षा ऐनको ग्यारेन्टी गर्दैन, तबसम्म हाम्रो जारी नै रहन्छ। धनुषा जिल्ला लक्ष्मीनारायण गाउँपालिका बिलटसा सर्वोदय माविको हेड टिचर हो।
हस्, धन्यवाद।
हिंसात्मक रूपमा हामी प्रदर्शन गर्दैनौँ। हाम्रो एकदम भनौँ संयमित तरिकाले हामी हिंसालाई कहीँ पनि अङ्गीकार नगरिकन सामान्य रूपमा शान्ति रूपमा हाम्रो आफ्नो।